हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई एकदमै मिठो एकदमै हेल्दी यो आलु रोटीको रेसिपी लिएर आएको छु। एकदम पकाउन पनि सजिलो छ, खाँदा पनि एकदमै धेरै मिठो स्वादिष्ट छ। हेर्नुहोला, मैले चाहिँ सुरुमा यसरी आलुलाई मसिनो पारेर चम्चाले पिनेको छु, एकदमै उसिन्ने अनि त्यसपछि मसिनो पारेर पिनेको छु। त्यसपछि त्यो उसिनेको आलुलाई एउटा बाउलमा मैले यसरी हालेँ। एकदमै मसिनो हुनुपर्छ आलु चाहिँ। त्यसपछि हरियो खुर्सानी, त्यसैगरी काटेको मसिनो टुक्रा पारेको प्याज, त्यसैगरी थोरै लसुनको पेस्ट पनि मैले हालेको छु। त्यसैगरी हरियो धनियाँ काटेर टुक्रा टुक्रा पारेर हालेको छु। बेसारको अलिकति धुलो, त्यसैगरी नुन 2 चमच जति, त्यसैगरी अलिकति जिराको धुलो पनि हालेको छु। र यसलाई मजाले चलाउने, सबैलाई मिक्स हुने गरी चलाउँदा हुन्छ। त्यसपछि मैले 1 कचौरा चाहिँ गहुँको पिठो, त्यसैगरी आधी कचौरा चाहिँ मैले मिठे फापरको पिठो पनि हालेको छु। अब यसलाई एक मजाले चलाइदिएर मैले पानी हालेँ। पानी हालेर चाहिँ यसरी मैले भिडियोमा देखाए जस्तै गरी यत्तिको हुने गरी चाहिँ मुछ्दाखेरि हुन्छ। यत्तिको भएपछि चाहिँ हामीलाई यो चाहिँ हामीले गिलो रोटी बनाउन खोजेको हो यसको, हेर्नुहोला। यत्तिको भइसकेपछि चाहिँ रेडी भयो। मजाले मजाले चलाउनुपर्छ। रेडी भइसकेपछि मैले यता एउटा प्यानमा तेल तताएँ। तेल तताएर तेल तातो भइसकेपछि चाहिँ मैले त्यसमा अघि रेडी गरेको त्यसलाई पकाउँदैछु। हेर्नुहोला है त। त्यसलाई मैले तेलमा त्यो अलिअलि तेल, धेरै तेल हाल्नु हुँदैन, धेरै ओइली हुन्छ, अलिकति मात्रै तेल हालेको छु मैले। त्यसमा चाहिँ यसरी डाडुले हालेर हातले बिस्तारै चलाउँदा हामीलाई पोल्दैन, तातो हुँदैन। माथि माथिबाट मिलाएर कतिको सेप दिने हो त्यतिको दिएर ठिक्क, धेरै पातलो पनि होइन, धेरै बाक्लो पनि होइन, ठिक्कको पारेर यत्तिको बनाउँदा हुन्छ। त्यसपछि यसलाई छोपिदिने, एकछिन छोपिदिएर निकालिदिइसकेपछि चाहिँ यो यसरी पाक्छ, यत्तिको पाक्छ। तल चाहिँ अलिकति फर्काउन अप्ठ्यारो हुन्छ, हामीले बिस्तारै चम्चाको सहायताले चाहिँ, चम्चा र पन्युको सहायताले चाहिँ बिस्तारै फर्काउनु पर्छ। र हाम्रो रोटीलाई फर्काइसकेपछि यत्तिको रेडी भयो। अब यसलाई फेरि एकछिन म छोपेरै पकाउँछु। एकछिन छोपेपछि चाहिँ यो पछाडिको भाग पनि पाक्छ। हेर्नुहोला, यत्तिको भएको छ रोटी। यसलाई चाहिँ अब एकछिन लो फ्लेममा चाहिँ पकाउँदा हुन्छ। पकाउँदाखेरि ल रेडी भइसकेको छ। कति छिटो, कस्तो मिठो, एकदमै स्वादिलो हुन्छ। पकाएर ट्राई गर्नुहोला, एकदमै हेल्दी पनि छ। Thank you मेरो भिडियो पुरा हेरिदिनु भएकोमा। तपाईँहरू पनि ट्राई गर्नु।